नायिका नम्रता श्रेष्ठले अब आफूलाई एक्सन भूमिकामा प्रस्तुत गर्न मन लागेको बताएकी छिन्। चलचित्र सानो संसारबाट नेपाली चलचित्रको बजारमा प्रवेश गरेकी नायिका नम्रताले चलचित्र मेरो एउटा साथी छ, नोभेम्बर रेन, क्लासिक छड्के, गत वर्ष प्रदर्शनमा आएको चलचित्र प्रसाद जस्ता सफल चलचित्रहरूमा अभिनय गरेर लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मनमा बस्न सफल भइसकेकी छिन्। लभर गर्लको भूमिकामा निकै रुचाएकी नायिका नम्रता श्रेष्ठको बौद्धिक तथा शारीरिक सुन्दरताको पनि नेपाली चलचित्रको बजारमा निकै चर्चा हुने गरेको छ। साथै बोल्ने शैली र हावभावबाट जुनसुकै भूमिकालाई जीवन्त र अभिनयमा विविधता पस्कन सिपालु नायिकाको रूपमा पनि नायिका नम्रतालाई नेपाली चलचित्रको बजारमा लिइने गरिन्छ। यसै सिलसिलामा वर्षमा एक भन्दा बढी चलचित्र नगर्ने नायिकामा पर्ने नम्रता अभिनीत चलचित्र जाहिरा हाल नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शन भइरहेको छ। नायिका नम्रतालाई मिक्स मार्शल आर्ट खेलाडीको भूमिकामा देख्न पाइने उक्त चलचित्रमा नायिका नम्रताको एक्सन अवतार देख्न पाइनेछ, जुन चलचित्र नेपाली चलचित्रको घरेलु बजारमा गत शुक्रबारबाट प्रदर्शनमा आएको छ भने चलचित्रले नेपाली चलचित्रका दर्शकहरूको मन जित्दै सकारात्मक प्रतिक्रियाको साथमा व्यापारिक सफलता पनि बटुलिरहेको छ। निर्देशक आशुतोष राज श्रेष्ठको निर्देशनमा तयार भएको उक्त चलचित्रमा अभिनय गर्नको लागि नायिका नम्रताले मिक्स मार्शल आर्ट सिक्न 8 महिना तालिम लिनुका साथै आफ्नो चरित्रलाई जीवन्त बनाउनको लागि उनले कपाल समेत मुण्डन गरेकी थिइन्। बलिउड चलचित्र जिस्म 2बाट बलिउडको फिल्मी नगरीमा प्रवेश गरेकी पूर्व पोर्न स्टार सनी लियोनीले एक नेपाली गीतमा आइटम नृत्य गरेको एक नेपाली चलचित्र पासवर्ड प्रदर्शनको तयारीमा रहेको छ। बलिउड चलचित्रमा बोल्ड सिन र बोल्ड नृत्यको कारण चर्चामा आइरहने नायिका सन्नी बलिउडको रङ्गीन संसारमा अभिनयले भन्दा पनि अङ्ग प्रदर्शनको कारण चर्चामा छाइरहने गरेकी छिन्। बलिउडमा बोल्ड नायिकाको छवि बनाएकी नायिका सन्नीको आइटम नृत्य रहेको चलचित्र पासवर्ड नेपाली चलचित्रको घरेलु बजारमा भाद्र 27 गतेबाट प्रदर्शनमा आउँदैछ। सन्नीले उक्त चलचित्रमा समावेश गीत आजको शाम भोलको गीतमा आइटम नृत्य गरेकी छिन्, जुन नृत्य गराउनको लागि निमा टिमले सन्नीलाई नेपाली 3 करोड 17 लाख भन्दा बढी तिरेको पनि बताइएको छ। युकेमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा सन्नीलाई हट अवतारमा प्रस्तुत गरिएको छ। चलचित्रको प्रचार प्रसार गर्दै सार्वजनिक गरेको भिडियोलाई युट्युबमा 43 लाख भन्दा बढी पटक हेरिसकिएको छ। सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहेको उक्त गीतको भिडियोको छायाङ्कनको लागि सन्नी 7 जनाको टिम लिएर लन्डन पुगेकी थिइन् भने गीतमा 200 भन्दा बढी डान्सरहरूको साथमा सन्नीलाई प्रस्तुत गरिएको छ। नायिका सन्नी उक्त चलचित्रको प्रिमियरमा सहभागिता जनाउनको लागि नेपाल आउँदैछिन्। उनी भाद्र 25 गते हुन लागेको प्रिमियर र चलचित्रको प्रचारलाई थप बलियो बनाउन नेपाल आउन लागेको उनले एक भिडियो सन्देश मार्फत जानकारी पनि दिइसकेकी छिन्। निर्देशक सम्राट बस्नेतको निर्देशनमा निर्माण भएको चलचित्रको प्रचारको क्रममा चलचित्रको ट्रेलर पनि सार्वजनिक गरिसकेको छ। चलचित्र पासवर्डको गीत, सङ्गीत र चलचित्रको ट्रेलर सार्वजनिक भएसँगै उक्त चलचित्रप्रति यति बेला नेपाली दर्शकहरूको उत्सुकता र कौतूहलता बढेको पाइएको छ। मूर्ति चोरीको कथामा निर्माण भएको चलचित्र पासवर्डमा अनुविक्रम साई, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा, तिरण शाक्य, छुल्टिम गुरुङ लगायतका कलाकारहरूको पनि प्रमुख भूमिका रहेको छ।
योजनाले तिमीसँग पिरती बुनेको हो, रेशम पिरती बुनेको। ख्याल हैन दुनियाँ भुली तिमीलाई चुनेको हो, कसम तिमीलाई चुनेको।
लालुपाते फुलमा टिपी शिरैमा सिउरेको हो, रेशम शिरैमा सिउरेको। पिरतीले तान्यो र पो यो मन न्युरेको हो, कसम यो मन न्युरेको।
हने मैले झटारो नजरले गोली, बस्यो माया पिरती नबोली नबोली।
हान्यौ तिमीले झट्टारो नजरले गोली, नफकाउ मायालु बोल्दिन मन खोली।
बस्यो माया पिरती नबोली नबोली।
हो नफकाउ मायालु बोल्दिन मन खोली।
भाद्र 4 गतेबाट मोफसल यात्रा सुरु गरेको चलचित्र मारुनीको मारुनी नेपाल तीज टुर 2019 सम्पन्न भएको छ। भाद्र 4 गते इटहरीबाट सुरु भएको उक्त मोफसल यात्रा भाद्र 8 गते नेपालगञ्जमा पुगेर सम्पन्न भएको हो। चलचित्रको प्रचार प्रसार कार्यक्रमको लागि चितवन, पोखरा, इटहरी र बुटवलमा पुगेकी नायिका साम्राज्ञीको क्रेज पनि उच्च देखिएको थियो। पहिलो कन्सर्ट पूर्वको इटहरी चोकमा सम्पन्न भएको थियो। 4 बजे सुरु भनिएको कन्सर्टमा नायिका साम्राज्ञी भने नायक पुष्पका साथ 7 बजे मात्र स्टेज चढेकी थिइन्। तर नायिका साम्राज्ञीको प्रशंसकहरू भने गर्मीको व्यवस्था गरेर 4 बजेबाट नै पर्खिरहेका थिए। साथै नायिका साम्राज्ञीलाई भेट्न केही युवती फ्यानहरू साम्राज्ञी बसेको होटलसम्म पुगेको पनि बताइएको छ। त्यसैगरी चितवनको नारायणी किनारमा आयोजना गरिएको कन्सर्टमा नायिका साम्राज्ञीलाई भिडबाट जोगाउन प्रहरी र बडीगार्डलाई धौधौ परेको पनि स्रोतले बताएको छ। कार्यक्रमको लागि स्टेज पुगेकी नायिका साम्राज्ञीसँग तस्बिर खिचाउनका लागि उनका फ्यानहरू पनि स्टेज नै चढ्न पुगेका थिए। चितवनको कन्सर्ट सकिएपछि पनि नायिका साम्राज्ञीलाई उनी बसेको होटलसम्म केही फ्यानहरूले पिछा गरेको पनि बताइएको छ। चलचित्र ड्रिम्सबाट नायक अनमोलको साथमा नेपाली रजतपटमा डेब्यू गरेकी नायिका साम्राज्ञीको चलचित्र मारुनीको मोफसल यात्रामा देखिएको उनको क्रेज लोभलाग्दो देखिएको स्रोतले बताएको छ। साथै चलचित्र मारुनीको निर्माण टिम मोफसल यात्राको क्रममा रहँदा चलचित्रमा समावेश तेस्रो गीत सार्वजनिक गरेको छ। यसअघि सार्वजनिक गरेको जाम न माया जाम र सक्दिन म बाँच्न सक्दिन म बाँच्नले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा निर्माण टिमले उक्त गीत सार्वजनिक गरेको हो। भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक नवल नेपालको निर्देशन र निर्माती पुनम गौतम छेत्रीको निर्माणमा निर्मित चलचित्र मारुनीमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, पुष्प खड्का र नवनायिका देविका गुरुङको प्रमुख भूमिका रहेको छ।
जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने। सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने। सोचेर हुन्न एक्लै गइन्न राखौँला भन्या झैँ। जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। पियारी बनाएरै हो पियारी, जुहारी नाचौँला सँगै जुहारी। घिन्ताङ है घिन्ताङ मादलु तालैमा साँचेर राख्या छु मायाको जालैमा, मक्खै पर्या हेर। जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो, नढाँटी भनौँ त भुत्तुक्कै पार्या हो। खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो, नढाँटी भनौँ त भुत्तुक्कै पार्या हो। फिर्न पाइन्न रोकेर हुन्न साँचौँला पिरती। जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। सुनखरी टिपेर ल्याएँ सुनखरी, शिरैमा सजाइदिउँला यो सुनखरी। लाली चढेको यो मायाको गालैमा राखौँला लुकाई, आँखी यो झ्यालैमा लट्ठै परे म त। जम्न माया जम, जम्न माया जम, जम्न माया जम।
गएको बुधबार महानगरीय अपराध महाशाखा टेकुले आपराधिक विश्वासघात तथा आपराधिक लाभको मुद्दामा कमल पोखरीबाट पक्राउ गरेका चलचित्र लिलिबिलीका निर्माता तथा वितरक गोविन्द साईलाई काठमाडौँ जिल्ला अदालतले फेरि 2 दिनको म्याद थप गरेर हिरासतमा राख्न अनुमति दिएको समाचार स्रोतले बताएको छ। स्रोतका अनुसार निर्माता तथा वितरक साईलाई आइतबारदेखि लागू हुने गरी 2 दिन हिरासतमा राख्न अदालतले दोस्रो पटक म्याद दिएको बताइएको हो। निर्माता साई विरुद्ध टेकुमा चलचित्र लिलिबिलीका निर्देशक तथा निर्माता मिलन चाम्स र सोही चलचित्रका निर्माता सुदीपले चलचित्र लिलिबिलीबाट प्राप्त 87,74,765 रुपैयाँ सेयर लुकाएको भन्दै प्रहरीमा उजुरी दिएपछि निर्माता तथा चलचित्र वितरक साईलाई प्रहरीले आपराधिक विश्वासघात तथा आपराधिक लाभको मुद्दामा पक्राउ गरेको थियो। विवादित छविका निर्माता साई चलचित्र कहाँ छौ कहाँ पराई संसार आफ्नैका नायक समेत हुन् भने उनी पछिल्लो समय चलचित्र निर्माण तथा वितरक रहेका छन्।